उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सेवा बजारमा सरकारले गरेको अनुगमनले उपभोक्ता अधिकार संरक्षणमा महत्वपूर्ण सहयोग पुगेको बताएका छन्। आज काठमाडौँमा उपभोक्ता अदालत उद्घाटन समारोहमा बोल्दै मन्त्री भण्डारीले भने, सरकारले देशव्यापी रूपमा सेवा बजारमा गरेको हस्तक्षेपकारी अनुगमनका कारण सेवा बजार अनुशासित र मर्यादित भएको छ। उपभोक्ता अदालतले उपभोक्ता अधिकारलाई संस्थागत गर्नुपर्छ। सामाजिक र कानून विपरीत वस्तु तथा सेवामा भइरहेको समस्याको निरूपणका लागि तीन तहका सरकारसँग समन्वय गरेर अनुगमन कार्य भइरहेको छ। चाडपर्वका समयमा सरकारले गर्ने बजार अनुगमनले उपभोक्ता र सेवा विक्रेतालाई जागरुक बनाएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले सीमानाकामा ल्याबको स्थापना गर्नुपर्ने बताएका छन्। उनले भने, देश बाहिरबाट आउने विभिन्न उपभोग्य वस्तुहरू गुणस्तरहीन र मिति सकिएको हुने गर्दछ। देश बाहिरबाट आउने तरकारी तथा फलफूलमा अत्याधिक विषादी प्रयोग हुने गरेको पाइएको छ। सीमानाकामा ल्याब नहुँदा कहाँबाट कस्तो गुणस्तरको वस्तु आयात भएको हो भन्ने कुरा थाहा हुँदैन, जसले गर्दा उपभोक्ताको स्वास्थ्यमा असर परिरहेको छ।
सङ्घीय विभागीय निकायहरूले विषयगत अनुगमन ध्यान केन्द्रित गरेका छन् भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अन्तर विषयगत क्षेत्रमा हस्तक्षेपकारी अनुगमन गरिरहेको छ। उपभोक्ता क्षेत्र, सेवा क्षेत्र, व्यापार क्षेत्र, अत्यावश्यक वस्तु र खाद्य पदार्थदेखि समग्र वस्तु र सेवा बजारमा सरकारले गरेको अनुगमनकारी हस्तक्षेपले बजार अनुशासन पालना गराई उपभोक्ताको अधिकार संरक्षण गर्न सहयोग पुगेको छ। गएका चाडपर्वमा भएको देशव्यापी अनुगमनको मूल्याङ्कनलाई नियन्त्रणमा राख्न, उपभोक्ता र विक्रेतालाई स्वच्छ र प्रतिस्पर्धी बजार कायम गर्न गराउन जागरुक राखेको मेरो बुझाइ छ।
सभापति खानले संवैधानिक हक अन्तर्गत उपभोक्ता अदालत स्थापना भएकाले तिनै तहका सरकारले आफ्नो कार्यक्षेत्र र जिम्मेवारी अनुसार काम गर्नुपर्नेमा जोड दिए।